पैसाले यदि किडनी किन्न सकिने भएदेखि संसारका अर्बपति खर्बपतिहरूले आफ्ना आफन्तहरू बचाउँथे होलान्। उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको छुटेको प्रेम किन्न सक्नुहुन्छ?
बहिनीलाई म प्रश्न गर्न चाहन्छु भनेपछि त अनि दिदीलाई पनि त म उत्तर दिनु पर्यो नि त होइन। सबैभन्दा पहिला चाहिँ तपाईँको किडनी मलाई चाहिँदैन, हेर्नुहोस् दिदी हजुर, किनभने मेरो दुइटै किडनी एकदम फिट एन्ड फाइन छ। अनि अर्को कुरा, तपाईँ कुन जमानामा हुनुहुन्छ? अरबपति खरबपतिले किडनी किन्न पाउँदैन? पाउँछ नि, पाउँछ। हाम्रो पूर्व प्रधानमन्त्रीले किडनी हालेको थाहा छैन तपाईँलाई? पाउँछ। मैले किडनी किन्ने औकात बनाएको छु। तपाईँको सिक्री मैले चोर्नु पर्दैन, त्यो सिक्रीमा म झुन्डिनु पर्दैन भन्न खोजेको कुरा तपाईँले मोडमाड पारेर कति नै मलाई गाली खुवाउन खोज्नुभएको होला, मलाई केही मतलब छैन त्यो कुरामा गाली खाएर पनि। अर्को कुरा फेरि तपाईँलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँले छुटेको प्रेम किन्न सक्नुहुन्छ भन्नुभएको छ। छुटेको प्रेम होइन, छोडेको श्रीमान, म आफैले छोडेको श्रीमान फ्रीमा दिए पनि चाहिँदैन। उल्टै तपाईँले मलाई पैसा दिएर लौ चाहिन्छ तिमीलाई भन्नुभयो भने उल्टै पैसा दिएर पनि मलाई चाहिँदैन मैले छोडेको चिज है दिदी, मैले आफै छोडेको। र अब तपाईँ यो परेवाको जत्रो मुटु लिएर पत्र पत्र गर्न छोडिदिइहाल्नुहोस्। मसँग टक्कर गर्नुभयो भने तपाईँले सक्नुहुन्न, किनभने तपाईँको हर प्रश्नको मसँग उत्तर छ। र तपाईँले यति गिरेर एउटा छोरी मान्छेको लेभल पार गरेर मलाई भनेको कुराहरू पनि म बाहिर निकाल्छु। अहिले चाहिँ मलाई यो कति लफडामा पर्नु चाहिने कुरा मात्रै निकालिरहेको छु है। एउटा डोमेस्टिक भाइलेन्समा परेको छोरीलाई तपाईँले कुन तरिकाले भन्नुभएको छ त्यो मसँग प्रुफै छ क्या, प्रुफै छ क्या। तपाईँले मलाई कुन तरिकाले भन्नुभएको छ, कसरी चाहिँ मेरो बारेमा कुरा गर्नुभएको छ भन्ने कुराहरू प्रुफै छ है, सुरक्षित छ। तर अब अहिले यो कुरालाई जति सक्दो छिटो बन्द गरौँ, आफूले पनि शान्त हौँ र अरूलाई पनि शान्तिले बस्न दिउँ भन्ने मेरो धारणा छ। धन्यवाद छ दिदी हजुर।